नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज हामी एउटा निकै चर्चित विषयमा कुरा गर्नेछौँ। चीनले ल्याएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI, जसलाई कतिपयले चीनको नाटो भनेर पनि भनिरहेका छन्। नेपालले यसमा सामेल नहुने निर्णय गरेको छ। यो निर्णयले नेपाललाई कस्तो असर पार्छ, आजको भिडियोमा विस्तारमा बुझ्नेछौँ। अन्तिमसम्म हेर्नुहोस्, तपाईको विचार पनि कमेन्टमा दिनुहोला। सबैभन्दा पहिले GSI भनेको के हो, यसबारेमा बुझ्न आवश्यक छ। चीनले प्रस्ताव गरेको यो एक किसिमको सुरक्षा सहयोग नेटवर्क हो। यसको उद्देश्य विश्वका देशहरूलाई सुरक्षा मामिलामा चीनसँग जोड्ने अमेरिकाले बनाएको नाटो जस्तो प्रभाव बनाउने। यसको उद्देश्य विश्वका देशहरूलाई सुरक्षा मामिलामा चीनसँग जोड्ने अमेरिकाले बनाएको नाटो जस्तै प्रभाव बनाउने। सरल भाषामा भनौँ भने चीनले चाहेको कुरा, हाम्रो साथमा आउनुहोस्, हामी मिलेर सुरक्षा गर्नेछौँ। तर विश्वका धेरै देशहरूले यसलाई अझै पूर्ण रूपमा विश्वास गरेका छैनन्। अब कुरा गरौँ चीनले नेपाललाई किन यसमा ल्याउन चाहन्छ। नेपाल भारत र चीनबीचको रणनीतिक स्थानमा छ। यहाँ सहभागी भए चीनलाई दक्षिण एसियामा आफ्नो प्रभाव बढाउन सजिलो हुन्छ। त्यसैले चीनले यसलाई बारम्बार प्रलोभन देखाएको हो। तर नेपालले भने आफ्नो स्वतन्त्रता कायम राख्दै होइन, हामी यसमा सामेल हुँदैनौँ भनेर प्रश्न पारेको छ। नेपालले किन अस्वीकार गर्यो? नेपालले चीनको प्रस्ताव अस्वीकार गर्नुको केही प्रमुख कारणहरू छन्। 1. स्वतन्त्र विदेश नीति। नेपाल कसैको गुट वा सुरक्षा गठबन्धनमा जाने पक्षमा छैन। भारत र अमेरिकासँगको सम्बन्ध। यदि नेपाल चीनतिर मात्र ढल्कियो भने भारत र अमेरिका असन्तुष्ट हुन्छन्। 3. आन्तरिक राजनीति। नेपालमा सरकार परिवर्तन भइरहन्छ, त्यसैले कुनै ठूलो सुरक्षा गठबन्धनमा सामेल हुनु जोखिमपूर्ण मानिन्छ। यसमा फाइदा बेफाइदा के हुन्छ? अब आउँछ प्रश्न, नेपालले यसमा नजाँदा के फाइदा हुन्छ, के बेफाइदा हुन्छ? फाइदा, स्वतन्त्र विदेश नीति कायम रहन्छ। भारत, अमेरिका र अरू मित्र राष्ट्रसँग राम्रो सम्बन्ध टिकिरहन्छ। आन्तरिक राजनीति शान्त हुन्छ। बेफाइदा, चीन असन्तुष्ट हुन सक्छ। चीनले दिने सम्भावित लगानी वा सहयोगमा कमी आउन सक्छ। तर लामो समयको हिसाब हेर्दा स्वतन्त्र रहनु नै नेपालको लागि फाइदाजनक देखिन्छ। साथीहरू, नेपालले चीनको GSI मा सामेल नहुने निर्णय गरेर स्पष्ट सन्देश दिएको छ, हामी कसैको गुटमा होइन, हाम्रो बाटोमा अगाडि बढ्छौँ। अब प्रश्न तपाईँलाई, तपाईँको विचारमा नेपालले गरेको यो निर्णय सही हो त कि नेपालले चीनसँग अझ नजिक हुनुपर्ने हो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला।